तपाईको खुट्टा देखाउन मिल्छ हाम्रा दर्शक महानुभावहरूलाई?
हजुर मिल्छ, म देखाउँछु। यो खुट्टा मेरो यस्तो सानो 8 महिनामा हुँदाखेरि चाहिँ आगोमा परेर डढेर अनि काटेर फालेको हो। अनि म चाहिँ आर्टिफिसियल खुट्टा लगाउँछु। अनि त्यो खुट्टा लगाउँदाखेरि चाहिँ यो खुट्टाले यस्तो दरफराएर यहाँ चाहिँ पुरै छालाहरू गएर यो घाउ यत्रो भएको थियो। अनि मैले अहिले चाहिँ
सुन्नुहोला दिएर चित्त मै दुखीको जीवनको कविता, सुन्नुहोला दिएर चित्त मै दुखीको जीवनको कविता, मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन।
स्वागत छ यहाँलाई स्कट नेपाल अनलाइन टिभीमा।
नमस्कार, धन्यवाद।
पछिल्लो समयमा के गर्दै हुनुहुन्छ थोरै बताइदिनुहोस्।
हजुर, अहिले त म यत्तिकै रुममा बसिरहेको छु भन्नुपर्छ। मेरो चाहिँ अब हजुरहरू सबैजनालाई थाहा छ म अपाङ्ग छु। अनि मेरो चाहिँ आर्टिफिसियल खुट्टा लगाएर हिँड्दाखेरि चाहिँ मेरो यो घुँडामा चाहिँ त्यो खुट्टाले अब गर्मी छ होइन, अनि घाउ बनाएर अहिले चाहिँ जबतिर जान नि सकेको छैन, घरमै बसिरहेको छु।
कति भयो तपाईँ यसरी थला परेर बस्नुभएको, जागिरमा नजानु भएको कति भयो?
15-16 दिन जति भयो।
अफिसबाट केही भनेको छैन?
अफिसबाट चाहिँ अनि तपाईँ किन अफिस नआउनु भएको, खबरै नगरिकन कता हराउनु भएको भन्दै हुनुहुन्थ्यो सरले। अनि मैले उहाँलाई चाहिँ अब मलाई यस्तो अलिकति अब भनौँ न बिरामी छु म सर, केही दिनपछि आउँछु भनेको छु।
पछिल्लो समयमा तपाईँका भिडियोहरू धेरै दर्शक महानुभावहरूले लगभग 2-3 वटा मिडियामा हेर्नुभयो। त्यो भिडियो हेरेपछि तपाईँको अवस्थाको बारेमा धेरै दर्शक महानुभावहरूलाई थाहा पनि छ। अहिले पछिल्लो समयमा चाहिँ तपाईँको के भइरहेको छ? पारिवारिक अवस्था, तपाईँको श्रीमानसँगको सम्बन्ध कस्तो छ? फोनमा कुरा हुन्छ कि हुँदैन, भेटघाट हुन्छ कि हुँदैन?
छैन, पहिला जस्तो हो त्यस्तै हो। अब उहाँ आफ्नै दुनियाँमा व्यस्त हुनुहुन्छ, म अब आफ्नै दुनियाँमा व्यस्त। अब कमाउनै परिहाल्यो होइन, गुजारा टार्नै परिहाल्यो बिहान बेलुकाको, अब त्यस्तै गाह्रै छ भन्नुपर्छ।
उहाँले त्यसो भए फोन सम्पर्क पनि गर्नुभएको छैन। ती भिडियोहरू पक्कै पनि हेर्नुभएको थियो होला, तपाईँका अन्तर्वार्ताहरू अनि तपाईँको गीत पनि राम्रोसँग गयो मिडियामा। केही प्रतिक्रिया, कुनै प्रतिक्रिया आएको छैन?
छैन, अहिलेसम्म चाहिँ मैले त्यस्तो केही पनि भेटाएको छैन।
श्रीमानबाट त आएन, घर परिवारमा हुनुहुन्छ नि तपाईँका सासू ससुरा नन्द देवरहरू, उहाँहरूबाट पनि केही प्रतिक्रिया आएको छैन?
छैन, कसैबाट पनि केही पनि आएको छैन त्यस्तो।
पछिल्लो समयमा तपाईँले चाहिँ आफ्नो छोरासँग पनि भेट गर्नुभएछ, स्कुलमा गएर भेटेको फोटो र भिडियो आफ्नो पर्सनल फेसबुकमा हाल्नुभएको थियो, यो कसरी सम्भव भयो बताइदिनुहोस् न थोरै।
हजुर, म चाहिँ अब यताबाट मेरो श्रीमानले बाबुलाई लिएर गएपछि चाहिँ जस्तै 1-1.5 महिना जति चाहिँ म सम्पर्कविहीनै भएँ बाबुसँग। गाउँमा लिएर गएर राख्नुभयो कि अब यता काठमाडौँतिर कता राख्नुभयो मलाई थाहा भएन। अब बाबु त 4 वर्षको, अब उसले त मलाई फोन गर्न सक्ने सम्भावनै भएन। मैले पनि कहाँ फोन गर्ने, श्रीमानलाई फोन गऱ्यो भने मेरो नम्बर काटिदिनुहुन्छ, ब्लक गरिदिनुहुन्छ। अरू घरतिर मान्छेहरूसँग नि मेरो त्यस्तो सम्पर्क छैन। अनि त्यत्तिकै रुममै बसिरहेको थिएँ। अनि एक दिन चाहिँ एकजना आफन्त मार्फत चाहिँ वनस्थलीको सौरदेव एकाडेमीमा त मैले तपाईँको बच्चालाई देखाएको थिएँ नि सिस्टर भनेर एकजना आफन्तले मसँग म्यासेन्जरमा कुरा गर्नुभयो। त्यसपछि अब आमा हो होइन, बच्चा त्यत्रो दिनसम्म देखेको छैन एकदमै, अनि खुसी भएँ म, भित्रभित्र एकदम खुसी लाग्यो। अनि कहाँ छ मलाई देखाउन सक्नुहुन्छ, म भेट्न चाहन्छु उसलाई, धेरै दिन भयो मैले उसलाई नदेखेको भने। अनि तपाईँ आउनुहोस्, म तपाईँलाई स्कुल देखाइदिन्छु, स्कुलमा गएपछि त अब सरहरूले भेट्न दिइहाल्नुहुन्छ नि भन्नुभयो। अनि म त्यसपछि त्यही दिन गएँ। अनि त्यही सौरदेव एकाडेमीमा नै बाबुलाई भर्ना गरिएको रहेछ।
अनि गएर पहिला पाल दाइसँग कुरा गरेँ, सक्षम तिमल्सिना यही स्कुलमा पढ्ने हो भनेर। खै थाहा भएन भन्नुभयो। अब भर्खर 2 दिन मात्रै भएको रहेछ एडमिसन गरेको। अनि त्यसपछि म सिधै अफिसमा गएँ अनि सरहरूसँग कुरा गरेँ, म सक्षमको मम्मी हो, बाबुलाई भेट्न सक्छु भनेपछि अनि हुन्छ भनेर अनि त्यहीँबाट भेटेर अनि अब आमा हो होइन, बच्चाको माया त लगाइहाल्छ, एउटा भिडियो खिचेर लिएर आयो भने पनि पछि अब आफूलाई नियासो लागेको बेला हेर्न मिल्छ भनेर अनि मैले चाहिँ बाबुले गीत गाइराखेको थियो अनि मैले भिडियो खिचेर लिएर आएको।
छोराले चाहिँ के भने त तपाईँलाई भेट्दाखेरि तपाईँले मैसँग बसौँ हिँड छोरो भनेर भन्नुभएन?
भने तिमी किन मम्मीसँग नबसेको, मम्मीसँग बस्न ल हिँड भने। अनि बाबाले गाली गर्नुहुन्छ, बाबाले मलाई पिट्नुहुन्छ, हजुरसँग बोल्यो भने बाबा मसँग रिसाउनुहुन्छ, मम्मीले दिएको केही पनि नखाऊ, मम्मीसँग पनि नबोल, मम्मीसँग बोलेको थाहा पायो भने भोलि बाबा कोठाइमा आउँदिनँ भन्नुहुन्छ, हजुर आएको बाबालाई नभन्नु ल, म पनि भन्दिनँ है भन्छ। अब के भन्नुहोस्, त्यो बिचरा सानो बालक छ, त्यसले त्यति धेरै बुझ्ने बेला नि भएको छैन। अब उसलाई आमाको माया त लाग्छ, आमासँग बस्न मन त लाग्छ, अब एकदम विवश छ ऊ। अब नाइ म मम्मीसँगै जान्छु भन्न पनि सक्दैन, अब बाबाले पिट्ने हो कि, उसलाई डर पनि छ, अलिकति डर र त्रासमा राखेको रहेछ मैले बुझ्दाखेरि चाहिँ। बच्चालाई त्यसरी राख्न चाहिँ नहुने हो। अब उहाँ पनि धेरै बुझ्ने हुनुहुन्छ, अब धेरै अब विवेकी हुनुहुन्छ, अब मैले के भन्नु त्यसमा, बच्चालाई अलिकति त्रासमा चाहिँ राखेको रहेछ, मलाई त्यस्तो भन्दै थियो बाबुले।
त्यहाँ गएर तपाईँले छोरालाई भेट्दाखेरि छोरो तपाईँसँग झ्याम्मे?
पहिला सुरुमा चाहिँ मलाई हेरेपछि उसले उठेर आएन, बसिरह्यो। अनि बाबु मोमो भाटा आऊ भनेपछि अनि आयो, अनि बस्यो। मलाई पापा के ल्याइदिनु भएको भन्यो, अनि तिमी के खान्छौ भन, म त्यही किनिदिन्छु भने। अनि जुस खान्छु भन्यो, मैले रियल जुस एउटा किनिदिएँ। अनि बस्यो, म लगभग आधी घन्टा जति बसेँ, मसँगै बस्यो। अनि त्यसपछि मम्मी बाबा आउने बेला भयो, अब हजुर जानुहोस् भन्यो। अनि मैले फेरि अब झगडा पर्छ बाउचाना देखेपछि, अब मलाई किन आइस मेरो छोरो भेट्नलाई भन्छन्, अब एकदम रिस उठिरहेको उनलाई के थाहा मलाई त्यहीँ प्रहार गर्ने हो कि अब त्यहीँ पिट्ने हो कि, डर पनि हुन्छ ज्यान जोगाउनलाई। अनि त्यही भएर म चाहिँ अनि ल ठिकै छ बच्चा भेटिहालेँ, अलिकति अब तडपिराखेको आत्मामा अलिकति शान्ति भइहाल्यो। अनि म चाहिँ त्यहाँबाट हिँडेँ।
कतिचोटि भेट्नुभयो यहाँले स्कुलमा गएर आफ्नो छोरालाई?
दुई तिनचोटि गएँ। अब अहिले त जानै सकेको छैन, म आफै बिरामी भएर यतैतिर बसिरहेको छु। अहिले चाहिँ अब कहिलेकाहीँ स्कुलमा फोन गर्छु, स्कुलमा फोन गर्दा नि अब अफिसतिर फोन गऱ्यो भने बाबु क्लासतिर हुन्छ, बोलाउन अलिक सम्भव हुँदैन रहेछ, त्यही अब अलिकति कम हुन्छ। अनि त्यसपछि उहीँ जान्छु भन्ने सोचिरहेको छु।
तपाईँ छोरालाई भेट्न स्कुलसम्म जानुभयो। अब स्कुलमा त तपाईँ सक्षमको मम्मी हो भन्ने सर मिसलाई पनि थाहा थिएन, थाहा भएन, किनकि उनको बाबाले लगेर चाहिँ एडमिसन गराइदिनु भएको। अनि त्यहाँभित्र गएर रिक्वेस्ट गर्दा सर मिसले छोरालाई भेट्न दिनुभयो?
हजुर, अब पहिला सुरुमा चाहिँ अब तपाईँ को हो भनेर सोध्नुभयो उहाँले मलाई नचिनेपछि। अनि मैले चाहिँ म सक्षम तिमल्सिनाको मम्मी हो, के म छोरालाई भेट्न सक्छु मेरो छोरालाई भने, तपाईँहरू सँगै हुनुहुन्न र भन्नुभयो। मैले सबै आफ्नो यथार्थ बताएँ, यस्तो यस्तो हो सर, अब हामी अलग्गै बस्छौँ, बच्चा हो, अब आमाको मन कस्तो हुन्छ हजुरले बुझ्नु नै भएको छ भनेर त्यस्तो भनेपछि अनि सक्षमको बाबाले चाहिँ उसको मम्मी आयो भने पनि उसलाई यहाँ भेट्न नदिनु, पछि फेरि नराम्रो हुन्छ भन्नुभएको छ। अब हामीले अब तपाईँको बच्चालाई नभेट भन्न पनि सक्दैनौँ, समय मिलाएर आफ्नो हुन्छ नि टाइम मिलाएर आउनुहोस्, तपाईँको बच्चा भेट्नुहोस्, हामी केही भन्दैनौँ भन्नुभयो सरहरूले। सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु यही मिडिया मार्फत।
यो हाम्रो अन्तर्वार्तालाई धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ र नियाली पनि रहनु भएको छ तपाईँका पछिल्ला गतिविधिहरूको बारेमा। अब यदि छोरो तपाईँसँग बस्न चाह्यो भने, तपाईँले छोरो ल्याउन चाहनुभयो भने, कानुनले तपाईँको छोरा तपाईँलाई दिलाइदियो भने तपाईँ के लिएर आउनुहुन्छ? अहिले के छ तपाईँको अवस्था?
हजुर, अब छोरा त अब आफ्नो छोरा अब मम्मीसँग बस्छु भन्यो भने कुन चाहिँ आमाले राख्दैन र होइन। छोरा राख्न त म पनि एकदमै अब छोरा मसँगै भइदिए हुन्थ्यो, मलाई पनि एउटा सहारा हुन्थ्यो होइन। एक्लै भएको बेलामा अब गफ गर्ने साथी हुन्थ्यो, मेरो बाँच्ने आधार हुन्थ्यो। तर अब के गर्ने, म आफै कमजोर छु, आफै अहिले गोडामा घाउ भएर आफै अफिस जान सकेको छैन। मेरो आर्थिक अवस्था एकदमै नाजुक छ। मेरो श्रीमानले मलाई केही पनि हेर्नुहुन्न, उहाँको फ्यामिली घरबाट पनि मलाई केही पनि दिनुहुन्न। मैले आफैले दुःख गरेर आफैले कमाएर रुमको भाडादेखि लिएर अब काठमाडौँ ठाउँको पानी धरी सबै किन्नुपर्छ। अनि अब बच्चालाई ल्याएर राख्न त मन छ, तर अब उसलाई ल्याएर राखेपछि भोकै राख्न मिलेन, खाना दिनु पर्यो, मैले लाउनु पनि दिनु पर्यो।
उसलाई स्कुल पनि पढाउनु पर्यो, स्कुलको फी पनि मैले कहाँबाट कसरी ल्याएर तिर्ने। अनि त्यही भएर अब एकदम अब राख्न त मन लाग्छ, आमा हो होइन, आफूले 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिएर, मैले त जन्म दिनु पनि सकेन, मेरो अपरेसन गरेर निकालेको हो त्यो बच्चा। अब संसारमा ऊ जति नजिक, ऊ जति ठुलो मेरो लागि कोही पनि छैन। उसँगै भएदेखि मैले संसारको पीडा सबै बिर्सिन्थेँ, तर के गर्ने, बाध्यता परिस्थितिले गर्दा मन मारेर बसिरहेको छु।
अहिले तपाईँ आफू अस्वस्थ भएर अफिस जान सकिन भन्नुभयो अनि खुट्टामा घाउ पनि छ भनेर भन्नुभयो। अलिकति तपाईँको खुट्टा देखाउन मिल्छ हाम्रा दर्शक महानुभावहरूलाई?
हजुर मिल्छ, म देखाउँछु। यो खुट्टा मेरो यस्तो सानो 8 महिनामा हुँदाखेरि चाहिँ आगोमा परेर डढेर अनि काटेर फालेको हो। अनि म चाहिँ आर्टिफिसियल खुट्टा लगाउँछु। अनि त्यो खुट्टा लगाउँदाखेरि चाहिँ यो खुट्टाले यस्तो दरफराएर यहाँ चाहिँ पुरै छालाहरू गएर यो घाउ यत्रो भएको थियो। अनि मैले अहिले चाहिँ अब अफिस गइनँ, 10-12 दिन जति भइसक्यो। अनि त्यहाँबाट अलिकति घाउहरू बिस्तारै निको हुँदै आइरहेछ, औषधिहरू खाँदैछु। अनि अर्को खुट्टा चाहिँ यस्तो छ, यो पनि टेकेर हिँड्दाखेरि एकदम गाह्रो हुन्छ। अब यहाँतिर एकदमै दुख्छ, अब सबै शरीरको बल जति यसमै हुन्छ होइन, यसले त त्यति भर दिँदैन, यसले मात्रै टेक्नुपर्छ। अनि अलिकति धेरै गाह्रो छ मलाई अहिले चाहिँ हिँड्न ओर्न डुल्नलाई। बैशाखी टेकेर टोइलेट सोइलेट जाने ओर्ने गर्छु। घरमा खानासाना बनाउन पनि अहिले चाहिँ सकेको छैन, अहिले चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ। यो गरिब महिनामा चाहिँ एकदमै गाह्रो हुन्छ मेरो खुट्टाहरू। अब जुत्ता लगाउँदा त जुत्ताले पसिनाहरू आएर त्यहाँ दरफराएर घाउ हुन्छ भने अब मेरो त पुरै आर्टिफिसियल खुट्टै पुरै लगाउनुपर्छ। अनि त्यसले चाहिँ अलिकति समस्या दिइराखेको छ अहिले चाहिँ।
यही कारणले अफिस पनि जान सक्नु भएको छैन। अनि अहिले कसरी गुजारा चलाउनु भएको छ त? कसले सहयोग गरेको छ? यहाँ कोठाबाल तिर्नु पर्यो, खानको लागि पनि पैसा चाहिन्छ, कसरी चलेको छ?
अब त्यही हो, अब कोठा बाल अब तिरेको छैन, 2-3 महिना भइसक्यो, त्यत्तिकै राखिरहेको छु। अब त्यही हो, अब पहिल्यैदेखि अलिअलि किनेर राखिराखेको चामलहरू थियो, त्यही पकाउँदै अलिअलि गर्दै खाइरहेको छु। अब दुःखपछि सुख अवश्य आउँछ भन्ने आश छ, त्यही भएर अब जति दुःख भए पनि अब रोएर नि भएन होइन, कराएर नि भएन। अब कसलाई गुहार्ने, बुवा मम्मीलाई नि कति अब चामल पठाइदिनु, पैसा पठाइदिनु भनेर कसरी भन्ने। अब गाउँमा खेतीपाती किसान गर्ने मान्छे हो, 60-70 वर्ष नागिसक्नुभयो, अब छोरीको पीडा त्यहाँमाथि बेग्लै छ होइन। अनि अब सधैँ अब यस्तो गाह्रो हुन्छ बुवा मम्मीहरूलाई नि। अब त्यही भएर अब घरपट्टिबाट त कसैले नि के खाइरहेछस् त अहिलेसम्म, के लगाइरहेछस्, कसरी बसिरहेछस् काठमाडौँमा भनेर मलाई कसैले पनि अहिलेसम्म सोधी खोजी के पनि गरेको छैन। मरिरहेछ कि बाँचिरहेछ कि उनीहरूलाई केही पनि वास्तै छैन। अब बुवा मम्मीहरूले चाहिँ कहिलेकाहीँ सोध्नुहुन्छ के गरेर बसेका छौ तिमी भनेर, अब ठिकै छु, चलिरहेको छु भनिदिन्छु। अब सधैँ अब पीडाहरूलाई देखाउन पनि आफ्नो भित्रै मनले मान्दैन, त्यस्तै छ अहिले चाहिँ, यस्तै गरी चलिरहेछ भन्नुपर्छ।
अब तपाईँका आगामी योजनाहरू के के छन्? अब गीत सङ्गीतको क्षेत्रमै अगाडि बढ्नुहुन्छ कि तपाईँले सुरुमा गाउनुभएको एउटा गीत एकदमै राम्रो चल्यो पनि, अब त्यसलाई रेकर्डको क्रममा केही प्रक्रियाहरू अगाडि बढाउनु भएको छ कि के छ?
हजुर, अब त्यो गीत रेकर्ड गराउने चाहिँ मेरो ठुलो धोको छ होइन। अब गीत रेकर्ड गराउनलाई त्यत्तिकै मनले चाहेर मात्रै नि हुँदैन, त्यसको लागि रकमहरू जुटाउनुपर्छ। अब कतैबाट सहयोग पाएँ मैले, रकमहरू जुट्यो भने अवश्य नै त्यो गीत रेकर्ड गराउनेछु। धेरैजनाले मन पराइदिनु भएको छ, धेरैजनाले गीत राम्रो छ तपाईँको, अगाडि बढ्दै जानुहोस्, हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ भनेर धेरैजनाले भन्नुभएको छ। उहाँहरू सबैजनालाई सहयोग गरे पनि नगरे पनि हामी सहयोग गर्छु भन्नुभएको छ। त्यसैले म उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अलिकति रकम जुट्ने बित्तिकै म त्यो गीत तुरुन्तै रेकर्ड गराएर दर्शकहरू सामु लिएर आउनेछु।
अब अन्तिममा हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँको श्रीमान तपाईँलाई डिभोर्स दिन्छु भनेर धेरै पहिलाबाट आफूले सकेसम्मको कोसिस गरिरहनु भएको छ। पछिल्लो समयमा के भइरहेको छ? कतै तपाईँका आफन्तजनहरूबाट तपाईँलाई केही कुराकानीहरू पठाउनु भएको छ कि डिभोर्सको बारेमा के हुँदैछ? छोटकरीमा बताइदिनुहोस् न।
अब मैले चाहिँ त्यतातिर चासो नै दिएको छैन होइन। अब म आफै काठमाडौँमा कसरी बाँच्ने, काम गर्नु पर्यो दिनभरि, काम नगरी त बिहान बेलुका छाक कसरी टार्ने। म एउटा महिला, त्यहीमाथि अपाङ्ग, त्यहीमाथि बच्चाको आमा होइन। अब उहाँहरूको त अब सार सुहाउँदो हुनुहुन्छ, जे गरेर पनि खान सक्नुहुन्छ, उहाँहरूलाई अरू केही पिर चिन्ता छैन, त्यही कसरी हुन्छ डिभोर्स गराउँ त्यस्तो भनेर उहाँहरू दौडधुप गरिरहनु भएको छ। म त त्योभन्दा नि म बाँच्नु पर्यो नि बिहान बेलुका, नखाई त मान्छे बाँच्न सक्दैन, बाँचेर पो त डिभोर्स दिन सकिन्छ होइन र, नत्र त कसरी दिनु। अनि मैले त्यतातिर सोचेकै छैन। अब उहाँहरूको परिवारले पनि त्यो कसरी केही गर्नुभएको छैन, कसरी हुन्छ अब डिभोर्स they भनेर भन्नुभएको थियो अगाडि चाहिँ उहाँले। अहिले चाहिँ उहाँ पनि त्यति सम्पर्कमा हुनुहुन्न। अब मैले त्यस्तो डिभोर्स दिने यस्तो उस्तो मैले केही कुरा गरेको पनि छैन। अहिले चाहिँ अब कसै कसैलाई चाहिँ अब उहाँको आफन्तहरू एक दुईजनालाई चाहिँ डिभोर्स गराइदिनुहोस् भनेर भन्नुभएको रहेछ। उहाँहरूले चाहिँ मलाई फोन गरेर अनि तपाईँको श्रीमानले डिभोर्स गराइदिनु भन्नुभएको छ, के तपाईँ डिभोर्स गर्न राजी हुनुहुन्छ त भन्दै हुनुहुन्थ्यो। अनि मैले फोनमा कुरा गरेर हुँदैन यस्तो कुरा, आउनुहोस् रुममा आउनुहोस्, बसेर सँगै बसेर छलफल गरौँ भनेर भनेको थिएँ।
तपाईँ डिभोर्स दिनुहुन्न?
हजुर, अब डिभोर्स दिएर के गर्ने भन्नु त? हिजो उहाँले मेरो यस्तो शारीरिक अवस्था देख्दा देख्दै मेरो दुइटै खुट्टा नहुँदा हुँदै म जिन्दगीभर साथ दिन्छु, मैले कमाएर खान दिनु सकिनँ भने पनि म रगत बेचेर पाल्छु, म किडनी बेचेर पाल्छु भनेर अब त्यस्तो त्यस्तो सपनाहरू देखाएर बिहा गरेर ल्याउने, अनि 10-12 वर्षसम्म उहाँलाई सबै राम्रो हुने, मैले जुन व्यवहार गरेँ उहाँलाई सबै राम्रो हुने। अनि अहिले चाहिँ अब उहाँको अन्त बाहिर अरू केटीहरूसँग मन मिल्यो होइन, म अपाङ्ग छु, उहाँले सपाङ्ग केटीहरू भेटाउनु भयो, त्यसपछि तँसँग मेरो घरबार चल्दैन, तैँले मलाई डिभोर्स गर्नै पर्छ भनेर त्यसरी दबाब दिँदाखेरि म मात्रै होइन, कुनै पनि नारीले डिभोर्स गर्न मान्दैन। किनकि मेरो उहाँ बाहेक मेरो अरू कुनैसँग मेरो केही सम्बन्ध छँदा पनि छैन, म राख्न पनि चाहन्न। मेरो फर्स्ट पनि उहीँ हुनुहुन्थ्यो, लास्ट पनि उहीँ हुनुहुन्छ, चाहे उहाँले स्वीकार्नु चाहे नस्वीकार्नु, मेरो त्यस्तो अन्त मन जाँदा नै जाँदैन। मेरो एउटा छोरा छ, त्यही छोरालाई हेरेर नै म जिन्दगी काट्न सक्छु।
अवश्य पनि अब तपाईँको छोरालाई जसरी पनि तपाईँले आफ्नो साथमा ल्याउने कोसिस गर्नुहोला र हाम्रा आदरणीय दर्शक महानुभावहरूले पनि तपाईँलाई हेरिरहनु भएको छ। पक्कै पनि यहाँको आर्थिक अवस्था कमजोर भएका कारणले अहिले ल्याउन सक्नु भएको छैन। पक्कै पनि आगामी दिनमा यहाँलाई सहज हुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। जाँदा जाँदै तपाईँले तिजको गीत पनि बनाउनु भएको छ अथवा पहिले तपाईँले गाउनुभएको गीत अथवा कुनै पनि तपाईँलाई मन परेका गीत हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई तपाईँको सुमधुर स्वरमा सुनाइदिनुहोस्।
हुन्छ, मैले तिजको गीत अहिले भर्खरै नयाँ लेखेको छु होइन, त्यो अब पछि सुनाउँला तिज आउने बेलातिर। अहिले चाहिँ म सबैजनाले मन पराउनु भएको मेरो जिन्दगीको घटना जुन चाहिँ मैले गीतमा उतारेको छु, त्यो धेरैजनाले मन पराउनु भएको छ, सबैको मन मुटुमा बस्न सफल भएको छ त्यो गीत। म त्यही गीत छोटो सुनाउन चाहन्छु।
सुन्नुहोला दिएर चित्त मै दुखीको जीवनको कविता, सुन्नुहोला दिएर चित्त मै दुखीको जीवनको कविता, मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बाआमाको 6 जना छोरी, सबैभन्दा मै भए कमजोरी।
हस्, धन्यवाद। यो मेरो गीत चाहिँ युट्युबमा छ, सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। अहिले योभन्दा बढी गाउन म सकिनँ, मलाई एकदम भावुक हुन्छु यो गीत गायो भने, त्यही भएर यतिमै सरी भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, साह्रै मिठो गाउनुभयो। यहाँको जीवन सुखमय रहोस्, यहाँको साङ्गीतिक यात्रा सफल बनोस्, हाम्रो तर्फबाट यहाँलाई यही शुभकामना पनि भन्न चाहन्छु। र अन्तिममा स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई छोटो मिठो केही भनिदिनुहोस्।
हजुर, स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, मलाई सहयोग गरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, म एकदमै खुसी छु। स्कट नेपाल अनलाइन टिभीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। मेरो यसरी छोटो इन्टरभ्यू लिएर अब दर्शक श्रोता सामु मेरो आफ्नो थप जानकारी गराइदिनु भयो। उहाँहरू सबैजनाले माया गर्नुहुन्छ मलाई, मेरो गीतहरू सुनेर उहाँहरू मेरो पर्सनल फेसबुकमा पनि एड हुनुभएको छ धेरैजना। तपाईँको गीत राम्रो छ, तपाईँ अगाडि बढ्नुहोला, हामी सहयोग गर्छौँ, हामी साथ दिन्छौँ तपाईँलाई, तपाईँको एउटा श्रीमानले माया नगरेर के भयो त, हामी साराले तपाईँहरूलाई माया गर्छौँ भनेर यसरी भनिरहनु भएको छ। मलाई एकदम खुसी लाग्छ। अब हजुरहरू सामु यसरी बोल्न पाउँदाखेरि म एकदमै भित्रैदेखि एकदम आनन्द आउँछ मलाई। त्यही हो, दुःख छ होइन, अब दुःख भयो भन्दैमा अब त्यसलाई नै सम्झेर जिन्दगी बिताउनु पनि नसकिने रहेछ। बिस्तारै सङ्घर्ष गर्दै आइरहेको छु। हजुरहरूको साथ सहयोग र माया अझै पनि चाहन्छु। माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई जसले स्कट नेपाल हेरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्त, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर लगायत स्कट नेपाल अनलाइन टिभीलाई पनि भित्रैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।